यातायात व्यवसायीहरूले बुझाए कांग्रेसका सभापति देउवालाई ध्यानाकर्षण पत्र। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई ट्रेड युनियन तथा व्यवसायी महासंघ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, अखिल नेपाल यातायात मजदुर संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन तथा नेपाल यातायात मजदुर संघले ध्यानाकर्षण पत्र बुझाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन निर्माणाधीन अवस्थामा रहेको सन्दर्भमा गण्डकी प्रदेश सरकार तथा मुख्यमन्त्रीज्यूले संघीय कानूनको मर्म र मापदण्ड विपरीत रातो नम्बर प्लेट भएका निजी सवारी साधनलाई भाडामा सञ्चालन गर्न दिने निर्णय गर्नु गम्भीर र आपत्तिजनक विषय हो भन्दै व्यवसायीले ध्यानाकर्षण पत्र बुझाएको हो। देश विकासको मेरुदण्डको रूपमा रहेको सार्वजनिक सवारी साधनहरूले सवारी तथा यातायात व्यवस्था ऐनको परिधिमा रही आम यात्रु वर्गको माग बमोजिम देशभर 4 लाख सार्वजनिक सवारीका साधनहरूले यातायात सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। 100% नेपाली व्यवसायीहरूको 13 खरब स्वदेशी लगानी रही 65% स्वरोजगार व्यवसाय समेत रहेको सार्वजनिक यातायात क्षेत्रले राज्यलाई अग्रिम राजस्व समेत बुझाउँदै आइरहेको छ। यो पेसा एवं व्यवसायले देशमा रहेको बेरोजगारीलाई कम गर्दै करिब 15 लाख जनशक्तिलाई प्रत्यक्ष रोजगारी समेत प्रदान गर्दै आइरहेको छ। व्यवसायको उचित संरक्षण गर्नुको सट्टा गण्डकी प्रदेश सरकारले सार्वजनिक यातायात क्षेत्रलाई धराशायी बनाई व्यवसायी र आम मजदुर वर्गलाई विस्थापित गराउने उद्देश्यले हाल नियमावली स्वीकृत गरी एप्स मार्फत निजी नम्बर प्लेटका 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे रातो प्लेटका सवारीलाई भाडाका यात्रुवाहक सार्वजनिक सवारी साधन सरह सञ्चालन गर्न पाउने गरी नियमावली स्वीकृत गरेकामा नेपालको संविधान, संघीय ऐन र कानूनको बरखिलाफ हुने गरी स्वीकृत गरिएको नियमावली प्रति नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघको गम्भीर ध्यानाकर्षण भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। गण्डकी प्रदेश सरकारले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 2 र दफा 12 को उपदफा 1 को बरखिलाफ हुने गरी 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे रातो प्लेट निजी सवारी साधनहरूलाई सार्वजनिक सवारी साधन सरह यात्रु ओसार पसार गर्न गराउने नियमावलीको खारेजीको माग राखी महासंघको गण्डकी प्रदेश समिति र गण्डकी प्रदेशमा रहेका चारवटै मजदुर संघ संगठनहरूको मिति 2082 जेठ 1 गते सम्पन्न बैठकले असंवैधानिक र गैर कानूनी निर्णयका विरुद्धमा सशक्त आन्दोलन गर्ने निर्णय गरी प्रेस विज्ञप्ति समेत सार्वजनिक गरिसकेको छ। गण्डकी प्रदेश सरकारले संविधान, संघीय ऐन र कानून विपरीत गरेको निर्णय खारेजीका लागि महासंघको गण्डकी प्रदेश समिति र चारवटै मजदुर संघ संगठनहरूले गरेको निर्णयप्रति नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघको पूर्ण रहने गरी विज्ञप्ति जारी गरिएको हो। गण्डकी प्रदेश सरकारले आफू खुसी एकलौटी रूपमा सरकारवालासँग भएका वार्ता एवं संवादको वातावरणलाई लत्याउँदै हाल स्वीकृत गरेको नियमावली तत्काल खारेजी गरी वार्ता एवं छलफलको माध्यमबाट निकास दिन अनुरोध गर्दै यदि त्यसो नभएको खण्डमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघले बाध्य भई केन्द्रीय स्तरबाट पनि थप आन्दोलनका कार्यक्रमहरू तय गरी अगाडि बढ्ने गरी प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको छ।